सुरुवात मात्रै हो। आजको दिनमा जिटिएमा 34वटा डिपार्टमेन्ट छ, as per my knowledge, might be बेसी कम्ती के हो। 34वटा डिपार्टमेन्टको एउटा डिपार्टमेन्ट एजुकेसनको जस्ट टिचिङको सेक्सन मात्रै छोएको छु मैले। जुन दिन म 34वटामै हात हाल्छु होइन, त्यो दिन चाहिँ मेरो सुरुवात हुन्छ खास। यहाँनिर तपाईँले हिजो अस्तिसम्म पनि भाषणमा सुन्नुभयो नि है, हाम्रै पार्टीकोलाई दिन्छ, जा के गर्छस्, केस गर्छस्, के के गर्छस् होइन। अन्त गाउँघरको मिटिङतिर पनि, शाखा प्रशाखा समष्टिको मिटिङतिर पनि पार्टीमा हिँड्यो भने झन्डा पक्ड्यो भने त एकदम एपोइन्टमेन्ट तिम्रो नाममा हालिदिइहाल्छु। अब गरेर देखाओस् न होइन, अब यस्तो टाइपको मोनोपोली गरेर देखाओस् है। र जुन पैसा र पावर छ भन्दामै एकदम उम्लिएर है, चुदुर बुदुर गरेर जुन प्रकारको यहाँनिर हामी त जे पनि गर्दाखेरि हुन्छ भनेर जुन प्रकारको यहाँनिर यस्तो टाइपको नियत बोकेको मानिसहरूले हाम्रो समाजलाई चाहिँ खतम बनाएको थियो नि, अब खतम हुने पालो चाहिँ तिनीहरूको हो। आज थियो होइन डेट, एज पर कोर्टको जुन चाहिँ यो हाइकोर्टमा जुन चाहिँ प्रकारले चल्दैछ त्यो आफ्नो जग्गामा छ होइन, त्यो एसबिएलबी। र त्यो आजको हेरिङमा चाहिँ तपाईँको आज फेरि अपिल गरियो कि यहाँनिर अस्ति 17 तारिक सुप्रिम कोर्टमा स्टेट गभर्मेन्टले फाइल गरेको एसएफबीको म्याटर थियो तर भएन र त्यसलाई एडजर्न गरिदिया जाओस् भनेर त अहिले तपाईँको डेट नेक्स्ट डेट हाम्रो निक्लेको छ 31 जुलाई माइट बी है, 31 जुलाईमा चाहिँ यो डेट उयो आएको छ। अहिले तपाईँको सर्टिफाइड कपी अपलोड भएको छैन, तर अब यो तपाईँको समर भ्याकेसनले गर्दाखेरि अलिकति लम्बिने रहेछ होइन, तर पनि केही छैन। हामीले यत्रो वर्ष 5-6 वर्ष हामीले यसलाई डटेर एकदम नडगमगाइकन है रुँगेर हामीले यो केस लडिरहेको छौँ। हामी 1-1.5 महिना त हामी पर्खिन्छौँ नै अवश्यै, र अझै हामी यसको निम्ति अगाडि के कसो गर्नुपर्ने हामी विभिन्न माध्यमहरूद्वारा हामी यसको विषयमा चर्चा परिचर्चा गरेर विभिन्न व्यक्ति विशेषहरूसँग बात मारेर हाम्रो सङ्गठनहरूसँग बात मारेर हामी यसलाई कसरी अझै बलियो प्रकारले अगाडि बढाउने हामी त्यो विषय चर्चा परिचर्चा गर्नेछौँ। र फेरि पनि यहाँ जोडिनु भएको महानुभावहरूलाई अर्को कुरा अझै के जानकारी गराउन चाहन्छु भने अस्ति हाम्रो यो डिबेट पनि थियो डिके प्रधान सरसँग, त्यो अचानक रहेको थियो होइन। अन्त त्यो डिबेटमा चाहिँ के थियो भन्दाखेरि मैले मेरो कुरा क्लियर राखिदिएँ होइन, जे छ त्यही, मैले कसैलाई त्यो व्यक्तिगत रूपमा आक्षेप लगाउने, एलिगेसन लगाउने होइन, न्यारेटिभ बनाउने मैले त्यस्तो केही खेलिनँ। तपाईँले देख्नुभयो फर्स्टमै मलाई बोल्ने चान्स राखेको थियो, जे कुरा फ्याक्चुअल माथि मैले त्यहाँनिर बोलेको थिएँ। तर बादमा चाहिँ के भयो भन्दाखेरि हाम्रो डिके सरले चाहिँ, उहाँ त एउटा अफिसर इन ल हुनुहुन्छ होइन, उहाँ त जिटिएलाई रिप्रेजेन्ट गर्नुभएको नि त, ओभियसली उहाँले डिफेन्ड गर्नुहुन्छ र उहाँको डिफेन्ड गर्ने कुरामा सायद धेरैजनालाई यो केसको चिन्ता पनि भयो होला। तर हेर्नुहोस्, यो त तपाईँहरूले एउटा डिबेटमा देख्नु भएको कुरा मात्रै, यो डिबेटको जुन चाहिँ त्यो कोर्टमा भ्यालिड पनि हुँदैन होइन। मैले त मेरो कुरा क्रिस्टल क्लियर राख्दै बुझ्ने मान्छेले बुझिरहेको छ होइन। I know 90% of the publics are support in regarding our case, हाम्रो केसलाई नै सपोर्ट गरिरहेको छ। तर मैले त यत्रोपल्ट अब केसको हेरिङहरू एटेन्ड गरिसकेँ, मैले हेरेँ मेरो आफ्नो आँखाले होइन, कस्तो कस्तो अब स्टेट गभर्मेन्टको टप लयर्सहरू होइन ले स्टेट गभर्मेन्टको पक्षबाट, एसएससीको पक्षबाट, जिटिएलाई पनि स्टेट गभर्मेन्टले दिएको छ लयर्सहरू, टप लयर्सहरू, उनीहरूले डिफेन्ड गरेको मैले कोर्टभित्र देखेको हो नि होइन। यस्तो कुरा उनीहरूले यहाँनिर आएर यहाँनिर डिफेन्ड गर्दा, पब्लिकको अगाडि मिडियाको अगाडि डिफेन्ड गर्दा त्यसले असर गर्दैन। सत्य कुरा भनेको सत्य कुरा नै हुन्छ। र उहाँले मलाई त्यो हुनु त त्यो म्युट अप्सनले गर्दाखेरि मैले धेरैवटा आन्सरहरू दिनु पाइनँ। फेरि एउटा बुजुर्ग व्यक्ति, सिनियर मान्छे होइन भनेर मलाई त्यो डाइरेक्टली कतिवटा त्यो कुराहरू इङ्गितहरू गर्नु मन लाग्दैन। उहाँले त्यो मलाई व्यक्तिगत रूपमा कतिवटा आक्षेपहरू लगाउनु हुँदै थियो कि मेरो पछाडि आका को छ भन्ने है। म त छक्कै परेँ, मैले पछाडि पो साथीहरूलाई सोधेँ आका भनेको के हो भनेर होइन। अन्त उहाँले मेरो आका आकीहरू सोध्दै थियो, तर उहाँको आका आकी त अब जिटिए र स्टेट गभर्मेन्टै हो, त्यो त सबैलाई थाहा छ। मेरो आका आकी केही पनि छैन होइन। मेरो आका आकी भनेको म जुन चाहिँ यो समाजलाई एउटा राम्रो दिशातर्फ लानुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, शिक्षा एउटा गरिमय एउटा जुन हाम्रो समाजको मेरुदण्ड हो, यसलाई बनाउनुपट्टि लागेको छु होइन। यो समाज नै मेरो आँखा हो है। र मलाई आजसम्म जो जसले सपोर्ट गर्नुहुँदैछ उहाँहरू नै मेरो आँखा आँकी नै हो होइन। तर अब त्यस्तो डिबेटमा मैले त अब त्यस्तो एक्सपेक्ट पनि गरेको थिइनँ। त्यो दुनियाँभरको उसले त्यो फ्याक्चुअल कुरा र त्यो लेजिटिमेट कुरा नगरेर त्यो मेरो आँखा आँकी कुनै के अरे, मलाई लयरले मेनिपुलेट गर्दैछ अरे भन्ने कुरा पनि गर्यो। त्यसमा चाहिँ मलाई अलिकति दुःख लाग्यो, किनभने लयरलाई मैले धेरै खोजेर होइन, धेरै दुःख गरेर खोजेर चाहिँ मैले उहाँलाई भेटाएको हो। आजको दिनमा हाम्रो निम्ति एउटा विकास रञ्जन भट्टाचार्य भनेको त्यो पास्टको के थियो उसको इतिहास होइन, राजनीतिहरू के थियो मलाई मतलब छैन, तर आजको दिन कमसेकम उहाँले एउटा सत्यको लागि लडिदिनु हुँदैछ। उहाँलाई गएर त हामीले त जो हात जोडेर होइन, खुट्टा ढोकेर त हाम्रो न्यायको निम्ति लडिदिनुपर्छ भनेको हो। मलाई मेन कुरा चाहिँ उहाँ डिके सर एउटा लयर हुनुहुन्छ होइन, अन्त एज अ लयर एउटा प्रोफेसन त फर्स्ट अफ अल चाहिँ एउटा समाजको न्यायको निम्ति होइन, जस्टिसको निम्ति लड्ने एउटा प्रोफेसन हो होइन। त्यही प्रकारले हामीले विकास रञ्जन भट्टाचार्यलाई हामीले भेटेको। त्यति बेला त हामी त ग्रुप गएर उहाँलाई त हात जोडेर होइन, हामी यस्तो यस्तो भएको छ यहाँनिर, हामीलाई अन्याय भएको छ, तपाईँले यो केस लडिदिनुपर्छ भन्दाखेरि उहाँले बिचराले आजको दिनसम्म एउटा यसरी केस लडिदिनु भइरहेको छ। उहाँलाई हामीले फिसधरि राम्रोसँगले पेमेन्ट गर्नु सकेको छैन। तपाईँले उहाँलाई सोद्धा हुन्छ। अस्ति मैले यो तपाईँको मन्थ अफ फेब्रुअरीमा मैले 10,000 रुपियाँ कलेक्ट गरेर 10,000 रुपियाँ चाहिँ उहाँको जुनियरलाई मैले हातमा हालिदिएको 10,000 रुपियाँ, एउटा त्यस्तो सिनियर लर्नेड एडभोकेट होइन। अन्त यो प्रकारको छ, हामीले उहाँलाई राम्रोसँगले फिस पनि पे गर्नु सकेका छैनौँ। फेरि यो प्रोबोनो केस पनि होइन, तर अब उनीहरू त अब जिटिएको फन्डमा रमाई रमाई केस लडिरहेको छ नि होइन। स्टेट गभर्मेन्टले उनीहरूलाई टप लयर्सहरू दिन्छ, सुप्रिम कोर्ट गइरहेको छ एसएलपी गर्नु होइन। अब त्यसमा कति खर्च, त्यो त गभर्मेन्टको, उनीहरूको त ल्याभिस पैसा छ गभर्मेन्टको त, अब गभर्मेन्टको फन्डबाट चल्छ। हामी त बेरोजगार युवा सङ्गठन हो होइन, हामी त आफ्नो बलबुतामा आफ्नो दममा लड्दैछौँ। हाम्रो जतिको हाम्रो क्षमता छ, हामी जतिसम्म क्षमताले भ्याउँछौँ हामी त्यही हिसाबले लड्दैछौँ। हामीलाई सपोर्ट गर्ने पनि धेरैजना छ है, धेरैजनाले सबैजनाले सपोर्ट गर्छ। आज हामी इन्डिपेन्डेन्ट रहेको एउटा है, हाम्रो कुनै पोलिटिकल मोटिभ छैन। हामीलाई कसरी एउटा राम्रो समाजको निर्माण गर्नु, हामीले 10 वर्ष बादमा हाम्रो जिटिएको शिक्षालाई त कुन स्तरमा देख्न चाहन्छौँ। आजको दिनमा 100 जना, 120 जना, 80 जनामा एकजना दुईजनाले राम्रो पर्सेन्टेज ल्यायो, त्यो एकदम राम्रो कुरा हो। तर हामी चाहन्छौँ हाम्रो दार्जिलिङबाट वेस्ट बेङ्गालको माध्यमिकमा टपर आओस् न, 100 जना मध्ये 80 जना फर्स्ट डिभिजन आओस् न। तपाईँले मैले अस्ति पनि मैले डिबेटमा नि भने, 80 जना स्टुडेन्टमा एक दुईजनाले फर्स्ट डिभिजन बिचराहरूले दुःख गरेर परिश्रम गरेर ल्यायो होइन। तर मोस्ट अफ the average तपाईँले स्टुडेन्ट्सहरू हेर्नुहोस्, 32, 35 पर्सेन्टेजहरू ल्याएको छ। र त्यहाँनिर अब डिके सरले मलाई कतिवटा पर्सनल आक्षेपहरू लगायो त्यो मेरो क्वालिफिकेसनको विषयमा। अन्त उहाँले भन्दै थियो यो कोर्टमा हामी नोटिस गर्छु भनेर। अरे त्यो गर्नुहोस् न, मैले मेरो डकुमेन्ट्सहरू सबै बुझाइसकेको छु, तपाईँले के के भन्नुहुन्छ, जे जे डकुमेन्ट्सहरू तपाईँले कोर्टमा नोटिस गर्दाखेरि भयो, आरटिआई गर्दा भयो होइन, मेरो बिटी कलेजमा तपाईँले आरटिआई गर्दाखेरि भयो होइन, तपाईँले जहाँ पनि हस्पिटल डक्टर जसलाई पनि तपाईँहरूले आरटिआई गर्दाखेरि भयो होइन। तर जुन दिन म प्रमाण साथ आउँछु म प्रमाण साथ मात्र आउँदिनँ। अन्त यो प्रकारको पो छ। अन्त उहाँले भन्नुहुँदै थियो त्यो बारम्बार हुन्छ नि एउटा कुरा के पो, उनीहरूको त यो त टिम छ नि त, हाम्रो त कहाँ त्यस्तो डरलाग्दो टिम छ त, हामी त उनीहरूको छेउमा त बच्चाहरू होइन। एउटा कुरा के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ उयो मेरो चाहिँ त्यहाँनिर त के उयो छ, लोकस स्ट्यान्डी के छ भनेर होइन। लोकस स्ट्यान्डी के छ भन्दाखेरि मैले पहिल्यै भन्दैछु, प्राइमेरीको केसदेखि म कसरी लिगल कम्पल्सनमा गएर चाहिँ एउटा यो हाई स्कुलको केसमा हात हाल्नु पर्यो, यसको त जरादेखिको टुप्पोसम्म मलाई थाहा छ। एक एकवटा डकुमेन्ट्स यहाँनिर मैले विभिन्न स्रोतहरू लगाएर मलाई सपोर्ट गर्ने यहाँकै मानिसहरूले मलाई प्रोभाइड गरेर यो भ्रष्टाचारको एगेन्स्टमा त लड्नुपर्छ भनेर त्यो डकुमेन्ट्सको भारी बोकेर लयर कोर्टमा गएर है, च्याम्बरमा बसेर राति कति बजीसम्म यो जुन चाहिँ यो केस छ अहिले चल्दैछ यो 313 को, यो चाहिँ तपाईँको यो जुन चाहिँ एफिडेभिट देख्नुहुँदैछ यो मेरो 21.5 घन्टाको परिश्रम हो बसेर बनाएको लयरसँग एफिडेभिट। एक एकवटा यहाँनिर त तपाईँको चोर दैलोहरूको चाहिँ जुन अवैध तरिकाले यहाँनिर योग्य उम्मेदवारहरूको हक र अधिकार मारेर यहाँको शिक्षा व्यवस्थालाई बेचेर है, जुन सरकारी नियम गभर्मेन्टको रुल्स एन्ड रेजुलेसन्सहरूलाई ताकमा राखेर भारतको संविधानको आर्टिकल 14 र 16लाई तपाईँको लात मारेर यहाँनिर इक्विटीको कुरालाई करप्सनले ढाकेर भाइ भतिजावाद गरेर परिवारवाद गरेर राजनीतिकरण गरेर पोलिटिकल मोनोपोली गरेर स्कुलमा तपाईँको कतिवटा स्कुललाई त पार्टी अफिस जस्तो बनाएर हेडमास्टर र यहाँनिर म्यानेजिङ कमिटीहरूले जुन प्रकारले यो भ्रष्टाचार गरेको छ नि, यो त जन्मकुण्डली मात्रै होइन, यो तिलाञ्जली पनि हो यो, बुझ्नुभयो। र धेरैवटा कुरा छ। यो त म भन्दैछु, म एकदम निर्धक्क छु, ढुक्क छु होइन। यो सुरुवात मात्रै हो। आजको दिनमा जिटिएमा 34वटा डिपार्टमेन्ट छ, as per my knowledge, might be बेसी कम्ती के हो। 34वटा डिपार्टमेन्टको एउटा डिपार्टमेन्ट एजुकेसनको जस्ट टिचिङको सेक्सन मात्रै छुएको छु मैले। जुन दिन म 34वटामै हात हाल्छु होइन, त्यो दिन चाहिँ मेरो सुरुवात हुन्छ खास यहाँनिर। आजको दिनमा यत्रो ग्रुप सी ग्रुप डीतिर हाम्रो क्लास 8 पास गर्नेले पनि 10 पढ्ने 12 पढ्ने भाइ बहिनीहरूले पनि त त्यसमा बस्नु सक्नुपर्छ नि त होइन। इक्जामहरू खै भ्याकेन्सी, स्याङ्सन पोस्ट छ, गभर्मेन्टको स्याङ्सन पोस्ट छ, मेरोमा छ पेपरहरू। आजको दिनमा पार्टीको थ्रुबाट 5,000 6,000मा हाल्दै उनीहरूलाई ह्यान्ड टु माउथ बनाएर यो त प्यारालाइज गरेको हो नि त युवाहरूलाई त। यो पनि एउटा ड्रग्स जस्तो, एउटा एडिक्सन जस्तो गरेर त यहाँ युवाहरूलाई सत्यानाश बनाउने एउटा षड्यन्त्र हो। यहीँको तन्त्रहरू मिलेर हाम्रो समाजलाई हाम्रो चाहिँ जराइदेखि उखाल्नु खोज्दैछ यहाँनिर। र अबको युवाहरू चाहिँ बाँच्नुपर्छ होइन। अबको युवाहरूलाई चाहिँ यसरी चुप गराउने खालको जुन प्रकारको यहाँनिर मलाई न्यारेटिभहरू बनाएर र पोलिटिकल कलर दिएर है, न्यारेटिभ बनाएर विभिन्न प्रकारको आरोपहरू लगाएर जुन प्रकारको गर्दैछ होइन, त्यस्तोले चाहिँ तपाईँको उयो चल्दैन। र मेरो ब्याट्री पनि लो हुँदैछ, म अलिक स्पिड बोल्ने ट्राई गर्छु है। र अर्को कुरा, अब 313 को हेर्नुहोस्, तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ मलाई पब्लिकलाई होइन, अझै पनि मलाई मेसेजहरू गर्नुहुँदैछ। तर के भन्दाखेरि तपाईँको 313मा हामीले 250 भन्दा बेसीको इन्फर्मेसन त आयो, तर 194 को त हामीले कन्फर्म एउटा रिपोर्ट त रेडी गरेको छौँ होइन। तर अझै थप अझै पनि जानकारीहरू हामीले कतिवटा स्कुलहरूको पाउन सकेको छुइनँ है। त्यो जुन चाहिँ पाउनु नसकेको जुन चाहिँ छ है, त्यो त काइन्डली तपाईँहरूले मलाई प्रोभाइड गरिदिनुहुन्छ, किनभने कतिवटा स्कुल्सहरूको 194 जनाको त पायो हामीले, र यो कतिवटा यो साइट यो सुनादा साइटको होइन स्कुल्सहरूको हामीले जानकारी पाउनु सकेको छैनौँ। अन्त म त्यो सिरियल नम्बर चाहिँ म तपाईँहरूलाई आउट गरिदिन्छु होइन, काइन्डली त्यसको पनि मलाई अलिक इन्फर्मेसन चाहिँ चाहिएको छ होइन, यसले हामीलाई धेरै सहायता हुनेछ एफिडेभिटमा। अन्त यहाँनिर डिके सरले कुरा गर्नुहुँदै थियो त्यो लोकस स्ट्यान्डी होइन, त्यो म्युटको अप्सन नभएर त्यो कतिवटा कुराहरू भयो। अन्त यहाँनिर चाहिँ तपाईँको जसरी Gorkha unemployed primary trained teachers welfare अर्गनाइजेसनमा हामीले 121 मा गरेको छौँ, यो जुन चाहिँ अहिले चल्दैछ यो जसमुद्दिन एन्ड अदर्स, कसरी हामीले त्यो केसलाई अगाडि बढायो, कसरी के भयो, 15 जना के हो कसो, मैले सबै बुझा बताएँ। अझै हामी एड क्यान्डिडेट गर्नेछौँ, त्यसमा बिएड गर्ने क्यान्डिडेट्सहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि रेडी बस्नुहोस्। म जुन दिन यसरी अनाउन्स गर्छु तपाईँहरूले आएर अगाडि आएर गर्नुपर्छ। त्यहीँनिर तपाईँले डिबेटमा नै हेर्नुभयो होला, यदि एग्राइभ पार्टी जो पनि आएर त्यहाँनिर पुस्नु सक्छ भनेको छ है। यहाँनिर त मलाई लाग्दैन कि जिटिएमा चाहिँ 15 जना मात्रै चाहिँ 14 जना मात्रै चाहिँ बिएड गर्ने क्यान्डिडेट छ जस्तो त मलाई लागेको छैन। जसमुद्दिन मण्डल त जस्ट उनीहरूको लागि एउटा टौके एउटा ढाल भएर बसेको एउटा युथ मात्रै हो, बेङ्गली एउटा सचेत युवा होइन, उसकोमा अरू पेटिसनमा पनि पुरा नाम छ है। ऊ एउटा जिटिएमा भएको भ्रष्टाचारको एगेन्स्टमा ल ठिक छ भनेर एउटा सिग्नेटरी पर्सन जस्तो मात्रै आएको हो। र मलाई लाग्दैन कि 14 जना मात्रै युथ्सहरू यहाँ जिटिएबाट छ, अझै धेरैजना होला, धेरैजना छ होला। धेरैजना छ होला। एकजनाले के लेख्नु र उनीहरू पनि अगाडि आउनुपर्छ। म समयको माग अनुसार त्यो टाइम अनुसार मैले भन्दाखेरि त तपाईँहरूले काइन्डली रेडी बस्नुहोस् आफ्नो डकुमेन्ट्सहरू लिएर है। अब एग्राइभ पार्टी अब जो जो छ यहाँनिर बिएड गर्नेहरू होइन, सबैजना अब तपाईँहरू पनि अगाडि आउनुपर्छ। अहिले यहाँनिर किन 14-15 जना मात्र, हामी 1500 जना खडा गरिदिउँ न। आज हेर्नुहोस् यहाँनिर मनपरी आजको दिनमा यो केस नगरेको भए त आजको दिनमा कतिजना कहिले स्कुलमा नाम नसुनेको होइन, बाहिरतिरबाट पनि यिनीहरूले हालिसक्थ्यो पैसा खाएर, तर हामीले रोकिदियौँ। यहाँनिर यो यसरी इलिगल पाराले हुँदैन, एउटा स्वच्छ पारा होइन, फ्री प्लेइङ फिल्ड राखिदिएको हुनुपर्छ एलिजिबल क्यान्डिडेट्सहरूको लागि। यहाँनिर राम्रो राम्रो योग्य उम्मेदवारहरूले जसले डिएलएड बिएड गरेको छ उनीहरू चाहिँ तपाईँको बाहिर गएर 5-6 हजारमा त्यस्तो एउटा गरम जग्गातिर गएर काम गर्दैछ होइन, अन्त खाडी मुलुकतिर गएर काम गर्नु परिरहेको छ। यहाँनिर पार्टीको झन्डा पक्रेर कतिजनाको त फेक सर्टिफिकेटहरू भएको पनि मैले यो 313 जानकारी पाएँ होइन, बिएडको सर्टिफिकेटहरू किनेकोहरू होइन, यस्तो जानकारीहरू पनि हामीलाई दिनुहोस्, किनभने फेक यो जुन चाहिँ सर्टिफिकेटहरूको पनि यो काण्डको पनि यो पनि उदाङ्गो चाहिँ हुनैपर्छ। अन्त अब यो 339 को 313 को त अलरेडी भइसक्यो, अब हामी बिस्तारै 439 पट्टि लागेको छौँ होइन। अब यो 439 को जब हामीले सुरु गर्छौँ त्यति बेला 439 को पनि तपाईँहरूले यसरी नै सपोर्ट गरेर जानकारीहरू प्रोभाइड गरिदिनुहोस् होइन। अन्त मेरो नम्बर त प्रायः तपाईँहरूकोमा छ, 439 को पनि तपाईँहरूले यसरी नै जानकारी प्रोभाइड गरिदिनु, यो जुनियर हाई स्कुलको पनि होइन। हामी टाइम आउँदाखेरि यो पार्टिकुलर्सहरू जब कोर्टमा यिनीहरूले सबमिट गर्छ हामी अवश्य गर्छौँ, त्यो मेरोमा पनि छ, तर let them file the particulars before the court होइन, किनभने यो नामहरू त धेरै हेराफेरी भएको रहेछ नि त। अन्त त्यसै कारणले गर्दाखेरि अब हेर्नुहोस्, यो एउटा हाम्रो समाज निर्माणको यो यति साह्रो डरलाग्दो एउटा अवस्थामा पुगेको थियो, सबैजनालाई थाहा छ। प्राइमेरी स्कुलहरू कति बन्द भइसक्यो, हाई स्कुलको पनि त्यस्तो अवस्था छ। हामीले हाम्रो शिक्षाको गरिमालाई फर्काएर ल्याउनुपर्छ। हामीले 10 वर्ष बादमा हाम्रो 10 वर्ष बादमा हामीले हाम्रो शिक्षा व्यवस्थालाई कुन चाहिँ स्तरमा देख्न चाहन्छौँ होइन, हाम्रो शिक्षाको गरिमालाई फेरि फर्काएर ल्याउनुपर्छ। र हामीले हाम्रो जुन चाहिँ समाज छ है, यो समाज निर्माणको क्रममा यो जुन चाहिँ शिक्षाको योगदान छ, एउटा गुणस्तरीय शिक्षाको जुन योगदान छ है, अन्त यो जुन चाहिँ मूल आधारहरू छ हामीले यसलाई चाहिँ एकदम बचाएर राख्नुपर्छ भन्दै आजको यस लाइभ भिडियो म यहीँनिर अन्त गर्छु। र तपाईँहरूले एनी टाइम कुनै पनि विषयमा होइन, यो शिक्षा रिलेटेड विषयमा चाहिँ त्यो मेरो नम्बर जुन चाहिँ मैले सार्वजनिक गरेको छु होइन, तपाईँहरूले एकदम खुलेर एनी टाइम मलाई कल गर्नु सक्नुहुन्छ, वाट्सएपमा मलाई इन्फर्मेसन प्रोभाइड गर्नु सक्नुहुन्छ एकदम निर्धक्क भएर है। अन्त यो तपाईँलाई थाहै छ, अब जुन प्रकारको यहाँनिर भ्रष्टाचार भएको थियो तपाईँले हिजो अस्तिसम्म पनि भाषणमा सुन्नुभयो नि है, हाम्रै पार्टीकोलाई दिन्छ, जा के गर्छस्, केस गर्छस् कि के गर्छस् होइन। अन्त गाउँघरको मिटिङतिर पनि, शाखा प्रशाखा समष्टिको मिटिङतिर पनि पार्टीमा हिँड्यो भने झन्डा पक्ड्यो भने त एकदम एपोइन्टमेन्ट लेटर तिम्रो नाममा हालिदिइहाल्छु, अब गरेर देखाओस् न होइन, अब यस्तो प्रकारको मोनोपोली गरेर देखाओस् है। र जुन पैसा र पावर छ भन्दामै एकदम उम्लिएर है, चुदुर बुदुर गरेर जुन प्रकारको यहाँनिर हामी त जे पनि गर्दाखेरि हुन्छ भनेर जुन प्रकारको यहाँनिर यस्तो टाइपको नियत बोकेको मानिसहरूले हाम्रो समाजलाई चाहिँ खतम बनाएको थियो नि, अब खतम हुने पालो चाहिँ तिनीहरूको हो। हामी यो शिक्षा माफिया दलालहरूलाई चाहिँ जुन यिनीहरूले यहाँनिर सिन्डिकेटको ऱ्याकेट चलाएर एउटा नेक्सस चलाएको थियो नि इलिगल टिचर अपोइन्टमेन्टको, मन परी गरेको थियो होइन। मैले अस्ति डिबेटमा पनि ब्लड लाइन छ, ब्लड लाइन यहाँनिर family to family, generation to generation धेरैवटा स्कुल्सहरू छ। अन्त यसको पनि अब यस्तो चाहिँ हुनु दिनु हुँदैन हामीले समाजलाई। हरेक क्षेत्रको, हरेक जग्गाको हरेक व्यक्तिहरू बोल्नुपर्छ, सबैजनाहरू होइन, सबैजना व्यक्ति विशेषहरू यसको अगाडि आउनुपर्छ। तपाईँको हेर्नुहोस्, अब म त एउटा एक जग्गा होइन, अब कुनै एउटा क्षेत्रको त सबै इन्फर्मेसन मलाई याद हुँदैन नि त होइन। आजको यो जुन चाहिँ भारी छ, यो जुन चाहिँ भ्रष्टाचारको विरुद्ध एउटा लडाइँ छ, यो भारी मेरो मात्रै नसम्झिनुहोस्, सबैजनाको जिम्मेवारी हो। आज हामी यहाँसम्म पुगेर एउटा सफलताको शिखर चढ्दैछौँ भने यसमा मेरो मात्रै रोल छैन, यसमा तपाईँहरू सबैजना जतिजनाले अहिलेसम्म मलाई जुनै प्रकारले पनि सपोर्ट गर्नुभयो। हेर्नुहोस्, मलाई त अब यति साह्रो पार्सलहरू गरेर धरी मलाई पठाउने होइन, एड्रेसहरू मागेर है, भाइ म फोनमा भन्न सक्दिनँ या त म तपाईँलाई डकुमेन्ट्सै पठाइदिन्छु, म एभिडेन्सै पठाइदिन्छु होइन, त्यहाँबाट यो विषयमा म तपाईँलाई बताउँछु भन्ने पार्सलहरू त मेरोमा थाक छ, मेरो नाममा आएको होइन, कता कताबाट आएकोहरू, अननोनबाट नि आएकोहरू होइन। त्यो प्रकारले तपाईँहरूले त एकदम उयो गर्नुपर्छ। तपाईँको क्षेत्रबाट नि आइएएस आइपिएसहरू निक्लोस् न त, डब्लुबिसिएस अफिसरहरू निक्लोस् होइन। अन्त त्यस्तो हो नि त आजको दिनमा जुन चाहिँ एउटा श्रमिक मजदुरको एउटा खेताला गरेर दैनिक मजदुरी गरेर खाने खती खाने तपाईँ हामी जस्तै परिवारहरूको त यहाँनिर नानीहरू त्यो हाई स्कुलमा पढ्छ होइन। यहाँनिर त धनीमनीको नानीहरू त त्यो हाई स्कुलमा त जाँदैन नि त। भविष्यमा नि त हामीले त्यो स्कुललाई बचाएर हाम्रो आउने जेनेरेसनलाई हामीले एउटा राम्रो स्वच्छ वातावरण होइन, एउटा गुड क्वालिटी एजुकेसन बनाएर त्यो स्कुलहरूलाई हामीले राख्नुपर्ने हो। तर यहाँनिर एउटा दार्जिलिङमा त कस्तो टाइपको पोलिटिक्स छ भन्दा चाहिँ एउटा सर्कल छ क्या, सर्कल, उनीहरूकै मान्छे लिडर। एउटा दार्जिलिङमा चाहिँ नि एउटा सर्कल छ, बुझ्नुभयो त, उनीहरूकै मान्छे लिडर, उनीहरूकै मान्छे टिचर, उनीहरूकै मान्छे कन्ट्र्याक्टर, उनीहरूकै मान्छे लयर, उनीहरूकै मान्छे बिजनेसम्यान होइन, उनीहरूकै रिलेटिभ्सहरू मात्रै, उनीहरूकै भाइ भतिजावाद, परिवारवाद है, आफ्नो आफ्नो व्यक्तिगत उन्नति गरिरहेको छ, व्यक्तिगत विकास गरिरहेको छ।
जनतालाई कताबाट राम्रो हुन्छ, जनताको मौलिक अधिकार के हो, आजको दिनमा चिया श्रमिकको मजदुरहरू कस्तो प्रकारले जुझिरहेको छ, उनीहरूको छोराछोरीले कसरी पढ्दैछ, कुन हिसाबले पढ्दैछ, कहाँनिर ट्युसन जाँदैछ, कसरी फिजहरू बुझाउँदैछ, कसरी हस्पिटलमा तपाईँको मेडिकल एक्सपेन्सेसहरू बियर गर्दैछ, डेली लाइभलीहुड कसरी चलाउँदैछ, त्यो उनीहरूलाई चिन्ता छैन। उनीहरूलाई आफ्नो व्यक्तिगत विकास भयो भने भयो। सर्कल छ यसको त, यो सर्कल त हामीले त ब्रेक गर्नुपर्छ, बुझ्नुभयो त? यो सर्कल त हामीले ब्रेक गर्नुपर्छ। यहाँनिर जुन चाहिँ राजनीतिको नाममा त एउटा मास्क ओढेर त उनीहरूले व्यक्तिगत विकासको कामहरू गरिरहेको छ नि। उनीहरूले जिटिएको फन्डबाट कस्तो टाइपको धलिमली गर्दैछ। अस्ति मैले एउटा अपलोड गरेको थिएँ, नन प्लान्ड बजेटको पैसा 223 crores rupees आजको दिनमा यो इलिगल टिचर अपोइन्टमेन्टको थ्रुबाट चाहिँ मिसयुज हुँदैछ। आजको दिनमा तपाईँहरूको गाउँ क्षेत्रको खाल्टा खाल्टी सडकहरू किन देख्नुहुँदैछ? यहाँनिर कतिवटा फन्डहरू कसरी कहाँनिर हराउँदैछ है। एउटा पार्ट चाहिँ तपाईँको यो इलिगल टिचर अपोइन्टमेन्ट हो, जुन चाहिँको फाइनेन्सियल अप्रुभल छैन, नन प्लान बजेटबाट स्यालेरीहरू पे गर्दैछ। यसमा पनि अडिट हुनुपर्छ नि, सिएजी लाग्नुपर्छ, किन सिबिआई र इडी मात्रै? हेर्नुहोस्, एक न एक दिन त यहाँनिर इन्क्वायरी हुन्छै हुन्छ होइन भन्दै मेरो एकदमै यहाँनिर लास्ट सेकेन्ड देखाउँदैछ होइन। अन्त यही प्रकारले।